नमस्कार, सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले संघको तयारी अन्तर्गत नेपालको भूगोल भाग 2 लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो नेपालको भूगोल भाग 1 पनि हामीले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछौँ, हेर्नुहोला। र यस भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै तपाईँले तल कमेन्ट गर्नुहोला आफ्नो इमेल, हामीले यसको पिडिएफ पनि तपाईँलाई पठाइदिने गर्छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले फाइदा पाउन सक्नुहुनेछ भन्दै सुरु गर्न चाहन्छौँ हाम्रो आजको सामग्री। आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, नेपालको पूर्व, पश्चिम र दक्षिणी सिमाना भारतको कुन कुन प्रान्तहरूसँग जोडिएको छ? 5 प्रान्तहरू रहेका छन्, उत्तराखण्ड, उत्तर प्रदेश, पश्चिम बङ्गाल, सिक्किम र बिहार रहेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, हिमाली, पहाडी, तराईको क्रमशः खेतीयोग्य भूमिको प्रतिशत कति कति रहेको छ? 5.6%, त्यसैगरी 32.5% र 61.9% क्रमशः रहेको छ। त्यसैगरी तेस्रो प्रश्न, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? 2926 किलोमिटर रहेको छ अन्तर्राष्ट्रिय सिमाना। याद राख्नुहोला, भारतसँग 1690 किलोमिटर छ भने चीनसँग 1236 किलोमिटर रहेको छ। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपालको तेस्रो नजिकको मुलुक कुन रहेको छ? बङ्गलादेश रहेको छ। यदि यसको दूरी 27 किलोमिटर रहेको छ। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, नेपालको ग्रिनविच मानक समयभन्दा कति चलाख रहेको छ? 5 घन्टा 45 मिनट। याद राख्नुपर्ने कुरा रहेको छ, कुनै पनि देशको प्रमाणिक समय देशान्तर रेखालाई आधार मानेर निर्माण गरिएको हुन्छ। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेको आधार मानेर निर्धारण गरिएको छ। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, समुद्री सतहबाट नेपालको दूरी कति किलोमिटर रहेको छ? 1127 किलोमिटर, 500 माइल। यो महत्त्वपूर्ण रहेको छ, 500 माइल। त्यसैगरी नेपालको सबभन्दा पूर्वी बिन्दुसम्म पुगेको जिल्ला भनेको ताप्लेजुङ, त्यसैगरी पश्चिमी बिन्दुसम्म पुगेको कञ्चनपुरको दारा, त्यसैगरी उत्तरी बिन्दुसम्म हुम्लाको च्याङ्ला भन्ज्याङ र दक्षिणी बिन्दुसम्म झापाको लोधाबारी रहेको छ। त्यसैगरी विभिन्न देशसँग सिमाना जोडिएका प्रदेश भनेको चीनसँग मात्र एउटा कर्णाली प्रदेश, त्यसैगरी भारतसँग दुईवटा प्रदेश, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 रहेको छ र चीन र भारत दुवैसँग चारवटा प्रदेश नम्बर 1, 3, गण्डकी र सुदूरपश्चिम रहेको छ। त्यसैगरी नौौँ प्रश्न, विभिन्न देशसँग सिमाना जोडिएको जिल्लाहरू, चीनसँग मात्र 13वटा जिल्लाहरू रहेका छन्। त्यसैगरी भारतसँग मात्र सिमाना जोडिएको 25वटा र चीन र भारत दुवैसँग दुईवटा रहेको छ, दाता, दार्चुला र ताप्लेजुङ। त्यसैगरी दशौँ धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली 10वटा, त्यसैगरी कम जिल्लासँग दुईवटा सिमाना जोडिएको जिल्लाहरू झापा, दार्चुला र कञ्चनपुर रहेका छन्। त्यसैगरी सानो नेपाल भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङलाई सानो नेपाल भनेर चिनिने गरिन्छ। त्यसैगरी र याद राख्नुहोस्, यो जिल्लाको नक्सा र नेपालको नक्सा उस्तै रहेको छ। त्यसैगरी 12औँ प्रश्न रहेको छ, नेपालको सबभन्दा कान्छो जिल्ला कुन हो? पूर्वी रुकुम रहेको छ नेपालको सबभन्दा कान्छो जिल्ला। त्यसैगरी नेपालमा रहेका विदेशका आवासीय दूतावासहरूको सङ्ख्या कति रहेका छन्? 27वटा। त्यसैगरी नेपाल र चीन बीच प्रमुख व्यापारिक नाकाहरू कमर्सियल पोइन्ट ओलाङचुङ्गला ताप्लेजुङ, कोदारी तातोपानी सिन्धुपाल्चोक, यारी हिल्सा हुम्ला, नाम्जाला नाक्चे लाग्ना मुगु, केरुङ रसुवा, किमाथाङका र सङ्खुवासभा, छकम्पार लार्के गोर्खा, टिङ्कर दार्चुला, लोमन्थाङ मुस्ताङ। नेपालको सबभन्दा ठुलो औद्योगिक भवन हेटौँडा सिमेन्ट उद्योगको भवन, मानव निर्मित जलाशय इन्द्र सरोवर, नदी सप्तकोशी वा कोशी, निकुञ्ज सेपोकसुन्डो राष्ट्रिय निकुञ्ज, इटाको मन्दिर पाटनको महाबौद्ध मन्दिर, मूर्ति बुढा नीलकण्ठको मूर्ति, प्रदेश क्षेत्रफलको आधारमा कर्णाली प्रदेश, प्रदेश जनसङ्ख्याको आधारमा प्रदेश नम्बर 3, फलामखानी दैवाडी नवलपरासी। नेपालको सबभन्दा अग्लो मन्दिर कुन हो? न्याप्तोल देवल भक्तपुर रहेको छ। त्यसैगरी हाम्रो 17औँ प्रश्न, नेपालको सर्वोच्च स्थानमा रहेको होटल कुन हो? होटल एभरेस्ट भ्यू, सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा 3780 मिटर उचाइमा रहेको छ यो होटल एभरेस्ट भ्यू। त्यसैगरी 18औँ प्रश्न रहेको छ, विश्वमा सर्वाधिक सङ्ख्यामा चराहरू पाइने उपत्यका कुन हो? अरुण उपत्यका, 600 भन्दा बढी चराहरू पाइने गरिन्छ। चुरे पर्वतको सबभन्दा अग्लो भाग के रहेको छ? गारवा पर्वत, कैलाली। हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङ। त्यसैगरी प्रदेशहरूमा रहेका जिल्लाहरूको नाम, प्रदेश नम्बर 1 मा 14, 2 मा 8, 3 मा 13, 4 मा 11, 5 मा 12 र 6 मा 10 रहेको छ र 7 मा 9।
त्यसैगरी 22औं प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो महानगरपालिका काठमाडौँ महानगरपालिका, उपमहानगरपालिका जनकपुर उपमहानगरपालिका, नगरपालिका मेचीनगर नगरपालिका र गाउँपालिका राप्ती सोनारी गाउँपालिका रहेको छ जनसङ्ख्याको आधारमा। त्यसैगरी क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महानगरपालिका लेखनाथ महानगरपालिका पोखरा, उपमहानगरपालिका घोराई उपमहानगरपालिका, नगरपालिका शीतगङ्गा नगरपालिका अर्घाखाँची, गाउँपालिका नाम्खा गाउँपालिका हुम्ला। त्यसैगरी हाम्रो 24औं प्रश्न रहेको छ, सबभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, 20वटा स्थानीय तहहरू रहेको छ। सबभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, 16वटा नगरपालिका रहेको छ। सबभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, 11वटा रहेको छ। नगरपालिका नभएको जिल्लाहरू कुन हो? रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, पूर्वी रुकुम 5वटा रहेका छन्। त्यसैगरी 28औं प्रश्न, गाउँपालिका नभएको जिल्लाहरू काठमाडौँ र भक्तपुर। त्यसैगरी क्षेत्रफलका आधारमा 5 ठुला जिल्लाहरू रहेका छन्। डोल्पा क्षेत्रफलको आधारमा सबभन्दा ठुलो, हुम्ला, त्यसपछि ताप्लेजुङ, मुगु र गोर्खा रहेका छन्। यसका निम्न वर्ग किलोमिटरहरू तपाईँले देख्न सक्नुहुनेछ। त्यसैगरी यसको सूत्र रहेको छ डोहुता मुगो, डोल्पा हुँदा ताप्लेजुङ मुगु गोया भन्ने रहेको छ। यो सूत्र अति महत्त्वपूर्ण रहेको छ। क्षेत्रफलको आधारमा 5 साना जिल्लाहरू रहेको छ। भक्तपुर 119 वर्ग किलोमिटर, ललितपुर 385 वर्ग किलोमिटर, काठमाडौँ 395 वर्ग किलोमिटर, पर्वत 494 वर्ग किलोमिटर, तेह्रथुम 679 वर्ग किलोमिटर, भलकापत्ते भन्ने रहेको छ यो सूत्र। त्यसैगरी जनसङ्ख्याका आधारमा सबभन्दा ठुलो 5 जिल्लाहरू काठमाडौँ, मोरङ, रूपन्देही, झापा, कैलाली, कामो रुजाकै भन्ने रहेको छ सूत्र। त्यसैगरी 32औं प्रश्न रहेको छ, जनसङ्ख्याका आधारमा साना 5 जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला रहेको छ। ममु डोरहु भन्ने यो सूत्र रहेको छ। त्यसैगरी नेपालका केही नदीहरूको उत्पत्ति स्थल पनि रहेका छन्। तिनाउको चुरे पर्वत श्रृङ्खलाको माडी क्षेत्र पाल्पा, दरौदी बुद्ध हिमाल, झिमरुक खोला गौमुखी, लिखु खोला रोलवालिङ हिमाल, सुरमोचे हिमाल, बुढी गण्डकी गणेश हिमाल, वर्णगङ्गा चुरे डाँडा अर्घाखाँची, त्रिशुली गोसाईकुण्ड, मर्स्याङ्दी मनास्लु हिमाल, मुक्तिनाथ हिमाल, बुढीगङ्गा जगदुल्ला ताल, कालीगण्डकी मुस्ताङ लेक, सेती अन्नपूर्ण हिमाल। नेपालका केही नदीहरूको पौराणिक तथा प्राचीन नामहरू रहेका छन्। बाणगङ्गा भागीरथी, मनोहरा मणिमती, टुकुचा इच्छुमती, नक्कु खोला प्रभावती, झिमरुक धर्मावती, ताँदी सूर्यवती, बुढीगण्डकी यशोधरा, राप्ती अचिरावती, लिखु हेमगङ्गा, त्रिशुली धर्मधारा, मर्स्याङ्दी शीतपर्वा, तिनाउ तिलोत्तमा रहेको छ। त्यसैगरी 35औं प्रश्न रहेको छ, कागबनी प्रसिद्ध पर्यटकीय स्थल कुन जिल्लामा पर्दछ? यो मुस्ताङमा पर्ने गर्दछ। त्यसैगरी ठुलागी हिमाल कुन जिल्लामा रहेको छ? मनाङ। तुमलिङटार विमानस्थल कुन जिल्लामा रहेको छ? सङ्खुवासभा। त्यसैगरी रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? फलाम। त्यसैगरी राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 35। नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गर्न सुरु गरिएको हो? 2007। त्यसैगरी 41औं प्रश्न रहेको छ, नेपालको क्षेत्रफल कति वर्ग माइल छ? 56,827 वर्ग माइल रहेको छ नेपालको क्षेत्रफल। त्यसैगरी सबभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? जलेश्वर रहेको छ। जखिरा ताल कुन जिल्लामा रहेको छ? कपिलवस्तु। त्यसैगरी आइसिआई मोडमा कति राष्ट्रहरू सदस्यहरू रहेका छन्? 8 राष्ट्र सदस्य। त्यसैगरी काठमाडौँ उपत्यकामा पाइने माटोलाई कस्तो माटो भनिन्छ? तलैया माटो भन्ने गरिन्छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? कञ्चनपुर। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको नदी प्रवाहलाई कुन प्रदेश भनिन्छ? गण्डकी प्रदेश। नेपालको सूर्योदयको दृश्य देखिने अन्तु डाँडा कुन जिल्लामा रहेको छ? इलाम। त्यसैगरी फेवातालबाट निस्केको खोलालाई के भनिन्छ? पारदी खोला। त्यसैगरी 50औं प्रश्न रहेको छ, नेपालको कुन हिमाललाई किलर माउन्टेन पनि भनिन्छ? मनास्लु हिमाल। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यति धेरै सम्पूर्ण प्रश्न हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हामीले यस्तै भिडियोहरू ल्याउने नै गर्छौँ। यदि तपाईँले हामीलाई इन्स्टाग्राम, फेसबुक पेजहरूमा लाइक तथा फलो गर्नुभएको छैन भने त्यहाँ तपाईँले फलो गर्न सक्नुहुनेछ। यदि तपाईँ हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हाम्रो इमेल रहेको छ, त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र यदि तपाईँलाई यस सामग्रीको पिडिएफ चाहिन्छ भने तल कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट इमेल छोड्नुहोला। त्यहाँ इमेल छोडे पर हामीले यसको पिडिएफ तपाईँलाई छिटै नै पठाउने नै छौँ भन्दै यति रहेको छ आजको सामग्री। यदि तपाईँले यस च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन र सब्सक्राइब को साइडमा रहेको नोटिफिकेसनलाई थिच्नु भएको छैन भने तपाईँले छिटै थिच्नुहोला। यदि तपाईँले त्यस नोटिफिकेसनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।